नमस्ते and yes, welcome to Limelight. यो हो सुधार्ने क्रेडिबिलिटी एबिसी न्युज। म हुँ सागु प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ तिथिको साथ व्यक्तित्वहरू रहिरहनु भएको छ, उहाँहरूसँग भलाकुसारी गर्ने गर्छौँ। एउटा कन्भर्सेसन, एउटा होल कन्भर्सेसन तपाईँहरूमाझ राख्ने गर्छौँ यो टाइममा, स्याटरडेको टाइममा। सो बिदाको दिन पनि रहेको छ र यो टाइमलाई सदुपयोग गर्नको लागि टेलिभिजन स्क्रिनमा बस्नुहुने सम्पूर्णका लागि आज खुसीको खबर रहेको छ, किनकि आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले विगत लामो समयदेखि लगभग 3 दशक गीत लेखेर बिताइसक्नु भएको छ। लेडिज एन्ड जेन्टलमेन, यस हामीसँग हुनुहुन्छ आज धेरै नै ट्यालेन्टेड वरिष्ठ गीतकार कृष्णहरि बराल। उहाँलाई welcome गर्नुभन्दा उहाँको पछिल्लो गीत पनि आइसकेको छ। उक्त गीतको म्युजिक भिडियोबाट हामी कार्यक्रमलाई ओपनिङ गर्न चाहन्छौँ। सो यो गीत तपाईँहरूको लागि, Here we go.
मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक।
राइट, हेरिसकेका छौँ गीत र यी र यस्तै धेरैभन्दा धेरै गीतहरूको लेखन गरिसक्नुभएका वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल आजको कार्यक्रममा। Sir, welcome to Limelight.
नमस्ते, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? व्यस्तता केमा छ आज? गीत लेखनमै हुन्छ प्राय, तर त्योभन्दा बाहेक चाहिँ
हजुर, सधैँ नै एउटै काम भने जस्तो छ है। अब अहिले पढाउने काम थियो, अब अहिले बिदा लिएको छु पढाउने कामबाट चाहिँ।
हजुर हजुर
अनि पुस्तकहरू लेख्ने, समालोचनाहरू लेख्ने, अब व्याकरणका किताबहरू छन् तलैदेखिका, त्यसलाई फेरि समय सान्दर्भिक ढङ्गले बनाउने होइन।
लेख्दै हुनुहुन्छ।
अनि गीत गजल सिनेमाको लागि, एल्बमहरूको लागि त्यो लेख्ने, अनि प्रोग्रामहरू हुन्छ यस्तै होइन, यहाँ जानुपर्छ। अनि विमोचनहरू, हजुर, यही नै कामहरू हो,
धेरै धेरै नै विशेष गरी विमोचनमा व्यस्तता, लेखनमा व्यस्तता, लेखनले गर्दाखेरि विमोचनमा व्यस्तता भएको होइन, किनकि लेख्नुभयो, त्यहाँबाट यति धेरै लेख्नुभयो, यति धेरै गीतहरू लेख्नुभयो।
त्यो पनि छ। हजुर हजुर हजुर, त्यही नै
2010 सालको जन्म, 2073 साल भनेपछि लगभग 63 वर्षमा हुनुहुन्छ अहिले।
63। हजुर,
यो उमेरमा पनि यङ हुनुहुन्छ। भर्खरकै एउटा घटना मलाई सुनाउनु मन लाग्यो। बाहिर हाम्रो सहकर्मी तपाईँलाई चिन्नुहुनेले उहाँले नमस्ते गर्दै हुनुहुन्थ्यो, तपाईँले हाई भन्नुभयो, अहिलेको समय हाई हेलोको भन्नुभयो। त्यो तन बुढो भए पनि मन बुढो हुँदैन भन्नेको इक्जाम्पल कृष्णहरि बराल हजुर एकजना हुनुहुन्छ।
एकदम सही हो। यो मेरो मात्रै होइन, यो मन र शरीर मैले धेरै ठाउँ भने पनि छु, एकदमै भिन्न कुरा हुन्।
हजुर,
कसैले पनि म 80 वर्ष भएँ भनेर डराउनु पर्दैन, म 90 वर्ष भएँ भनेर पनि डराउनु पर्दैन।
परेन।
मन सधैँ उस्तै हुन्छ, न मन बच्चा हुन्छ, न मन युवक हुन्छ, न मन वृद्ध हुन्छ, सधैँ एकनास हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यसको एउटा एक्जाम्पल, एउटा प्र्याक्टिकल एक्जाम्पल म हुँ। म त्यो भन्छु होइन, कामै लाग्छ, धेरैलाई ढुक्क हुन्छ कि त्यति भएपछि।
डेफिनेटली पक्कै पनि।
म अमेरिकामा कार एक्सिडेन्टमा परेँ, म 9 दिन, हजुर 11मा म बेहोस, 9 दिन बेहोस भएँ।
2011मा थियो त्यो, 2011मा।
अनि जब ठिक हुँदै गयो, ठिक हुँदै गइसकेपछि अब एक्सर्साइज गर्नुपर्छ नि त अपरेसन केसमा, अब तैँले एक्सर्साइज गर्नुपर्छ भनेर दुईजना, एकजना केटा एकजना केटी आउनुभयो होइन, फिजियोथेरापिस्ट आउनुभयो। अनि मैले भने के एक्सर्साइज गर्ने भनेर सोद्धाखेरि आज चाहिँ मेचमा बस्ने, किन धेरै समय सुते सुतै थिएँ। मलाई त बडो अचम्म लाग्यो, होइन म चाहिँ मेचमा बस्ने के एक्सर्साइज?
एक्सर्साइज मेसमा बस्ने मात्रै।
मैले भने यो मेरो ताना तुर्कुटाहरू सबै झिकिदिनुहोस् होइन, म अहिले पनि दगुरेर रेस जित्छु, तपाईँ मेचामा बस्ने कुरो गर्नुहुन्छ भनेपछि उहाँहरूले why not, why not, come on Krishna, कमन भने होइन। अनि यो हात पनि बाँधेको थियो क्या, त्यो पाइपहरू मैले झिक्छु भनेर हात साथ खोलिदियो।
हजुर हजुर।
अब म त उठेर आफै गएर बस्नु पऱ्यो नि त्यो मेचमा। यसो जिउ सारेको त जिउै सर्दैन। मतलब मेरो मन चाहिँ म दगुरेर अहिले पनि रेस जित्छु भन्ने थियो, तर शरीर चल्दै चल्दैन।
शरीर चलेन।
उनीहरूले बोकेर लगेर मेचमा राखिदियो। मतलब शरीर त्यस्तो हुँदो रहेछ, मन त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा यो मनको त केही हुनै छैन।
ठुलो एक्सिडेन्टमा पर्नुभयो, लगभग धेरै नै डिप एक्सिडेन्टको रूपमा लिइन्छ त्यो, र त्यहाँबाट तपाईँ अहिले यो स्थितिमा हुनुहुन्छ।
एकदमै। हजुर
त्यो एक्सिडेन्टबाट यसरी अगाडि बढ्नुभयो, त्यस पछाडि पनि ब्याक टु ब्याक यति हिट नम्बरहरू दिइराख्नु भएको छ, गीतहरू दिइराख्नु भएको छ।
हजुर
अलिकति स्टार्टिङमा जान मन लाग्यो मलाई, सत्यनारायण राज भण्डारीदेखि पछिल्लो समयमा निशा देसारसम्म, शोभा पाण्डेसम्म काम गरिसक्नु भएको छ।
हजुर।
यत्तिका वर्ष पाण्डव सुनुवार, द्वारिकालाल जोशी,
अझ पाण्डव सुनवारदेखि म भक्त हुँ यो देशको, हजुर, द्वारिकालाल जोशी बाधा परुन जति नै गर्नुभएको, सत्यनारायण राजभण्डारीले पनि गाउनुभएको छ।
वासुदेव मुनालजीहरू,
वासुदेव मुनालले गाएको पनि एक ताका हिट थियो, वर्णन तिम्रो कहाँसम्म गरौँ गरेर सकिन्न भन्ने गीत रेडियो नेपालमा। अब तारादेवीसँग पनि हजुर छ।
तारादेवी तारा थापादेखि लगायत पन्ना काजीदेखि सबैसँग काम गर्नुभयो, हस्तीहरू। अहिले पछिल्लो समयको व्यक्तित्वहरूसँग त्यति नै मजाले काम गरिराख्नु भएको छ सङ्गीतसँग।
हजुर हजुर हजुर।
कतिको फरक पाउनुहुन्छ आफूमा एज अ लिरिसिस्ट चाहिँ ती समयमा काम गर्दाका ती गायकहरू र अहिलेको समयका यी गायक गायिकाहरू, आफूमा चाहिँ एउटा लिरिसिस्ट, एउटा व्यक्तित्व, एउटा अभिभावक पनि हुनुभएको छ अहिले पछिल्लो समयका गायक गायिकाको, आफूमा चाहिँ कतिको परिवर्तन लाग्दो रहेछ, कतिको चेन्जेस आयो जस्तो लाग्दो रहेछ?
चेन्ज छ। म प्रारम्भिक चरणमा जसरी आम मान्छेहरू गीत लेख्नुहुन्छ नि त्यसै गरी लेख्थेँ। धेरै मान्छेहरू चाहिँ गीत अर्काको सुनेर पहिले गीतहरू सुनेको हुन्छ, त्यही सुनेको आधारमा लेख्ने हो, त्यसैको प्रभावबाट लेख्ने हो। मैले पनि त्यही नै गरेको हुँ। 5 कक्षा पढ्दादेखि मैले लेख्न थालेको।
लेख्न थाल्नुभयो।
इन्टर पढ्दाखेरि लेखेका गीत मेरो पहिलो म भक्त हुँ यो देशको रेकर्ड भएको। म यहाँ गीत रेकर्ड हुन्छ, म यसरी यहाँ आउँछु, यो ठाउँमा पुग्छु, केही पनि थिएन। म जनकपुर पढ्थेँ। जनकपुरमा पढ्दाखेरि भित्रबाट त्यो काउकुती लाग्थ्यो, त्यो लेखेर डायरीमा राख्थेँ।
त्यो रहर मात्र थियो, एउटा इच्छा पुरा गर्नुभएको थियो,
थिएन एकदमै।
व्यावसायिकतातर्फ जान्छ भन्ने थिएन त्यतिखेर।
यो कस्तो भयो भन्नुहुन्छ भने काठमाडौँ आएको हुनाले मात्रै यी सब कुरा सम्भव भएको। म बाहिरै हुन्थेँ भने मेरो डायरीमै सीमित हुन्थ्यो,
पक्कै पनि यति राम्रा राम्रा गीतहरू कहाँ हामीले सुन्न पाउँथ्यौँ।
केही मौका हुन्थेन जस्तो लाग्छ।
डेफिनेटली।
त्यो बेलामा कस्तो थियो भन्नुहुन्छ भने रेडियो नेपालमा एउटा गीत खसाउने बाकस थियो, पत्र मञ्जुसा जस्तो, त्यहाँ खसायो। अनि त्यो चेक हुन्थ्यो, सेन्सरसिप थियो, एउटा बोर्ड बसेर यो यो स्वीकृत, यो यो अस्वीकृत भएर छुट्याइदिन्थ्यो। स्वीकृत भएको चाहिँ छाप लगाएर लिएर अनि सिङ्गरलाई दिने त्यो प्रचलन थियो। एक प्रकारले त्यो सेन्सरसिप भएको हुनाले साह्रै कमजोर या ज्यादा अश्लील त्यस्ता खालका गीतहरू त्यहाँ आउँदैन थिए, या पोलिटिकल्ली पञ्चायतलाई सेटायर गरेका गीतहरू त्यहाँ छिर्न पाउँदैन थियो, त्यसकारण सेन्सरसिप राखेको थियो।
पक्कै पनि।
अनि सिङ्गिङको मामलामा पनि त्यो भोइस टेस्ट हुन्थ्यो। भोइस टेस्ट, हजुर, भोइस टेस्ट पास नगरिकन डेटै पाउँदैन थियो, त्यस्तो गाउँथ्यो, लाइभ गाउनु पर्थ्यो।
रेडियो नेपालमा
हामीलाई डर हुन्थ्यो आफ्नो गीत गाउने दिन एकदमै कम डेट पाइन्थ्यो। सिङ्गरलाई दिने डेट 10 बजेदेखि रेकर्डिङ हुने भयो, 12-1 बजे सुरु हुन्थ्यो। अनि बाजा एउटाले बिगारे पनि त्यो रेकर्डिङ हुँदैन थियो, फेरि सुरुदेखि गर्नुपर्ने, हजुर लाइभमा समस्या हुन्थ्यो।
हुँदैन थियो, लाइभ म्युजिकमा हुन्थ्यो सबै त्यतिखेर।
कहिलेकाहीँ रेकर्डिङै नभएर दिन जान्थ्यो, एकदमै दिक्क लाग्थ्यो, आज एउटा गीत थपिएन भन्ने लाग्थ्यो है। तर अब अहिले त्यो छैन। प्रविधिले भयङ्कर फड्को मार्यो र प्रविधिले मात्रै फड्को मारेन, राजनीतिले पनि फड्को मार्यो होइन।
फड्को मारे। पक्कै पनि।
46 साल आइसकेपछि थुप्रै स्टुडियोहरू खुले, थुप्रै एफएमहरू खुले, मिडियाहरू खुले। त्यति गीतले रेडियो नेपालको गीतले नपुग्ने पनि भयो। अनि बाहिर रेकर्डिङ सुरु भयो। अनि प्रविधि यस्तो भइदियो कि एउटै गीत 10 दिन लाएर गाउँछु भन्दा पनि हुने भयो। एक एक शब्द, आज एउटा शब्द भोलि अर्को शब्द पनि हुने जस्तो, तैपनि गाउन सकेन भने कम्प्युटरले सुर मिलाइदिने, यो सम्मको स्टेपमा हामी पुग्यौँ।
अटो ट्युनरको जमाना हो सर।
यसले त के गर्यो, फाइदा पनि भयो, धेरै सिङ्गरहरू निस्किए होइन, धेरै गीतकारहरू निस्किए होइन, माग अनुसारको सप्लाई त जरुरी छ।
जन्मिए।
अनि त्यसले बेफाइदा पनि केही चाहिँ भयो, किनभने त्यो बेलामा जुन सेन्सरसिप थियो, त्यो बेलामा जुन किसिमका गायकहरू एकदम माझिएका ओस्ताद टाइपका गायकहरू आउँथे, त्यो चाहिँ अब रहेन होइन।
छैन, पक्कै पनि।
त्यसले गर्दाखेरि यो भिन्नता चाहिँ एकदमै छ।
शब्दहरू विशेष गरी यति गहन शब्दहरू तपाईँ खेलाउनुहुन्छ। पछिल्लो समयको हेरौँ, अहिलेको पुस्ताले धेरै रुचाउनु भएको गीतहरू, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन।
प्रहर हुँदैन हजुर, मान्छे नमर्ने सहर हुँदैन,
त्यस पछाडि प्रेम गीतमा म त अलपत्रै परेको त्यो अन्तरा,
तिमी नभएको हजुर
समयले फुलाउँछ फुल भन्थे, म त बसन्तमै झर्छु तिमी नभएको बेला।
फुल त होइन रहेछ, तिमी नभएको बेला
सर यो शब्दहरू कहाँबाट आउँछ यो सर?
होइन। अब यो त के हो भने वास्तवमा फिलिङ्सकै कुरो हो होइन, र अझ टेक्निकल्ली भन्ने हो भने अनकन्सियस माइन्डकै भूमिकाको बर्ता कुरो हो, चेतनले लेख्ने कुरै होइन।
होस्।
मैले अनि भन्ने गरेको छु, तपाईँ कसरी गीत लेख्नुहुन्छ? म गीत लेख्ने नै होइन, मलाई गीतले लेखाउँछ भन्छु मैले। गीतले लेखाउने भने पहिले भित्र आउँछ, भित्र आइसकेपछि अनि मोबाइलमा या पेपरमा टिपेर त्यो रेकर्ड राख्ने मात्रै कुरो हो, आउने त पहिले गीत हो होइन। त्यसले गर्दाखेरि भावनाको कुरो हो र भावनामा त्यो यस्तो सत्य हो, यस्तो सत्य हो जुन आम मान्छेले नोटिस गरे हुँदैन र कवि कलाकारले जब त्यो भन्छ नि, भनेपछि अर्को मान्छेलाई के लाग्छ भने हो यो त साँच्चै हो भनौँ न। फिलिङ्स भनेको मैले एकदम बुझाउने भाषामा भन्दा घत लाग्नु, कसैले भनेको कुरो घत लाग्यो भने त्यो भाव छ भन्ने अर्थ हो जस्तो लाग्छ।
एकदमै भाव छ।
अनि मैले भने नि कोही सङ्गीतकारले कोही गायकले तँलाई गीतकार बनाइदिन्छु लेख भनेर म आएको मान्छे होइन, म भावले कुदकुत्याएरै लेख्ने गरेको मान्छे हुँ र सन्दर्भवश मैले गायक सङ्गीतकार पनि भेट्टाएँ होइन।
पक्कै पनि।
र त्यो कारणले गर्दा फेरि जहाँसम्म अहिले भाषाका सिम्बोलका कुराहरू आए, म विश्वविद्यालयमा पढाउने मेरो पेसा भयो, पढाउँदा साहित्यै पढाउनु पर्यो।
नेपाली।
मैले गीतको बारेमा गीत सिद्धान्त र इतिहास भन्ने किताब पनि लेखेको छु, झन्डै 360 पृष्ठको। गीत कसरी लेख्ने भन्ने किताब पनि मेरो एकाडेमीले छापेको छ। गीत लेख्न सिकाउनकै लागि मैले त्यो गरेको हुँ। के के प्रविधि हुन्छन्, कसरी, अब यो चाहिँ बौद्धिक कुरा भयो। फेरि भित्र आबाट फिलिङ्सबाट जुन कुरो आउँछ त्यसलाई फेरि एकचोटि हेर्ने, रिथिङ्क गर्ने।
पक्कै पनि।
त्यो रिथिङ्क गर्दाखेरि कस्तो छ त्यो कुरो, ठिक छ बेठिक छ, या त्यो भनाइलाई अर्कै किसिमले भन्दा कस्तो हुन्छ होइन। अनेकौँ किसिमका प्रविधिहरू छन्, खासमा त शब्दकै खेल हो नि गीत लेख्नु, कसरी खेल्ने शब्द भन्ने कुरो रहन्छ।
पक्कै पनि, पक्कै पनि।
अनि त्यो कस्तो भने भित्रबाट आउने भावलाई के मानौँ भने पानी आयो, यो मानौँ, अब फिल्टर चाहियो, तताउनु पर्ने हो कि होइन, ब्याक्टेरिया नष्ट गर्न भने चाहिँ फेरि सेन्सरसिप गरेर त्यसलाई मिलाउने काम चाहिँ गर्नु जरुरी हुन्छ।
पक्कै पनि। पक्कै पनि।
माथिदेखि तलसम्म भाव मिल्या छ कि छैन त्यो हेर्नु जरुरी हुन्छ, एउटा समालोचकको कार्य।
डेफिनेटली।
तर मलाई चाहिँ कस्तो भयो भने एउटा समालोचक भएको नाताले आफ्नै गीतलाई पनि चेक गरेर भयो भएन, यसलाई कसरी लगाउँ भन्न सजिलो भयो। त्यसले गर्दाखेरि पनि अलिकति यहाँदेखि माथिसम्मदेखि तलसम्म सिम्बोल परेन, कुनैमा सिम्बोल राखौँ होइन, त्यो बसन्त सिम्बोलकै रूपमा आयो होइन।
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि के गर्यो भने एउटा त शिल्प पक्ष हुन्छ, एउटा फिलिङ्स। हरेक लिटरेचरमा what र how हो, दुइटै प्रस्तुति नयाँ होस्, नयाँ विषय छानौँ, अर्काले नभनेको विषय सकेसम्म छानौँ, अर्काले भनेको छ भने पनि शैली नयाँ छानौँ, योतिर सचेतता चाहिँ जरुरी छ गीत लेख्नेको लागि।
हजुर। पक्कै पनि।
म त्योतिर सचेत छु होइन। त्यसले गर्दाखेरि अलिकति होस् भनौँ न।
पक्कै पनि हरेक प्रकारको गीत लेख्नु भएको छ। विशेष गरी पछिल्लो समयमा चाहिँ अलिकति बिछोडका गीतहरू धेरै चलेर होला, बिछोडका गीतकार पनि भनेर एउटा उपनाम पनि दिइसक्नु भयो। तर सुरुवातमा हेर्ने हो भने म भक्त हुँ यो देशको, जुन चाहिँ नेसनल सङ्ग रहेको थियो, देश प्रेमले ओतप्रोत भएको गीत रहेको थियो। त्यस पछाडि प्राय गीतहरू अलिकति धेरै बिछोडकातिर अलिकति लम्क्यो, बिछोडमा धेरै कलम चल्यो कृष्णहरि बरालको भन्ने पनि आयो। फेरि तपाईँले अब कोहिनुरमा के म तिम्रो होइन र यति राम्रो नाइ नहुनु ल, यति रोमान्टिक नम्बरहरू पनि दिनुभयो।
के म तिम्रो हजुर
मजा चाहिँ केमा आउँछ सोध्न अलिकति विशेष नहोला, तर बिछोडका गीतहरू अथवा रोमान्टिक गीतहरू
होइन, त्यस्तो केही हुँदै हुँदैन। कसै कसैले अब स्याडमा जति आनन्द अर्कोमा हुँदैन भन्ने छन्, तर लेख्न चाहिँ मलाई स्पेसल्ली भन्नुहुन्छ भने रोमान्टिक लेख्नु गाह्रो कुरा हो, र रोमान्टिक गाउनु पनि गाह्रो कुरा हो।
भन्छन्। पक्कै पनि
अब एउटा विभिन्न भावको गीतहरू गाउन सक्ने गायक हुनु त भाग्यकै कुरा हो होइन। हामी भारतको कुरा गऱ्यौँ भने हामीले मोहम्मद रफीका कुरा गर्छौँ नि, एकदम उफ्रिएर गाएको गीत पनि छ, एकदमै रोएर गाएको गीत पनि छ, रक्सी खाएर एकदम मातेर गाएको गीत पनि छ, जस्तो पनि गाउन सक्ने क्या, जुन फिलिङ्सलाई पनि पक्रिन सक्ने।
रोएर गाएको पनि छ।
त के हुन्छ भने रोमान्टिकमा त असाध्यै ड्रामेटिक हुनु जरुरी छ। स्याड त अब अलिकति दर्द मिसाइदिएपछि होइन काम चल्ला, तर रोमान्टिक लेख्न पनि गाह्रो के अर्थले छ भने नि, रोमान्टिक हुन अब हाम्रो नेपालको सही सन्दर्भमा अप्ठ्यारो पनि छ। मलाई नेपालमा चाहिँ अलिक बढ्ता स्याड सङ्घहरू आयो, यो बिचमा स्याड सङ्घ नै आयो।
आयो धेरै नै।
मैले यो अनुसन्धान यसो गरेँ, के हो यो, के कारण हो त भन्दा एकातिर माओवादी द्वन्द्व हो, मान्छे छुटेर बस्नुपर्ने अवस्था, एकातिर विदेश जानुपर्ने, यता श्रीमान एकातिर श्रीमती, एकातिर प्रेमी, एकातिर प्रेमिका, एकातिर यी अनेक किसिमका सन्दर्भहरूले पनि स्याडतिर हामीलाई लिएर गयो कि भन्ने पनि मलाई लागेको हो होइन।
हजुर।
यद्यपि दुइटै गीत मेरो चाहिँ यो विषय भन्ने छैन, मैले एउटा विसङ्गतिवादी गीत पनि लेखेको छु, मानवतावादी गीत पनि लेखेको छु, देशभक्ति यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भनेर पनि लेखेको छु।
माया माया भन्छु
सिनेमाहरूमा थुप्रै रोमान्टिक गीतहरू लेखेको छु, थुप्रै लेखेको छु, तर त्यो मुडमा लेख्ने हो होइन, मुडमा लेख्ने हो।
धेरै नै, धेरै नै।
मुडमा लेख्यो भने जुनसुकै गीत लेख्यो भने पनि राम्रै हुन्छ भन्ने ठान्छु।
भनेपछि आफ्नो मुड अनुसारले गीतहरूको लेखन हुन्छ,
त्यो एउटा फ्री राइटिङमा त सिधै भित्रैबाट आएपछि लेखाउने भन्ने कुरो गरिहालेँ मैले होइन।
लेख्नु पर्यो। हजुर।
अब सिनेमाहरूमा कहिलेकाहीँ के हुन्छ भने सिचुएसन, सिनेमामा त अत्यधिक अहिले त गायक सङ्गीतकारले पनि सिचुएसन दिनुहुन्छ, मलाई यस्तो यस्तो लभ पऱ्यो, यो भयो यो भयो।
सिचुएसन पहिला चलचित्रमा मात्र हुन्थ्यो, अहिले चाहिँ सोलो एल्बममा पनि।
अब गायक गायिकाको पनि त्यो हजुर एकदम मेरो त यस्तो भयो, मेरो त प्रेमिकाले छोडेर जाली जस्तो गरी एउटा गीत अलि लेख्नु पऱ्यो, यो भावको यो नाम हाल्नु पऱ्यो, यस्तो पनि कुरा आउँछ कहिलेकाहीँ।
यस्तो चाहियो।
तर त्यो नाम हाल्नु पऱ्यो भनेर मैले त काव्यात्मकतालाई त मार्न मिल्दैन। अनि ती सबै दिएका कुरा चाहिँ मलाई र मेटेरियल्स जस्ता लाग्छन् होइन। जसरी उखु ल्याएर हामी चिनी बनाउँछौँ होइन, ठिक त्यस्तै उनीहरूले दिएको कुरो भित्र राख्ने हो।
पक्कै पनि।
जसरी गाईले हरियो घाँस खाएर सेतो दुध दिन्छ होइन, ठिक ती कुरा राखेर अनि फेरि बाहिर गीत बनाएर निकाल्ने।
लिने एउटा दिने अर्को।
हजुर एउटा मेसिन हुनुपर्छ जस्तो होइन।
पक्कै पनि।
र कहिलेकाहीँ के लाग्छ मान्छेलाई भने यसरी जबरजस्ती लेख्दा बन्दैन कि के हो त होइन, यो क्वेसन मलाई कस्तो लाग्छ भने धारामा हाम्रो काठमाडौँमा प्रायः पानी एकछिन झर्छ अनि बाहिरतिर अन्त मोटर चलाउन थालेपछि पानी आउनु छोड्छ अलि अरू ठाउँमा, अनि आफूले पनि मोटर चलाउनु पर्ने हुन्छ।
पक्कै पनि आउनु छोड्छ।
यो कस्तो प्रविधि रहेछ भने आफै लेखिन्छ नि स्वतः, त्यो चाहिँ आफै पानी झरे जस्तो, सिनेमाको र अरू यो फरमाइसमा लेखेको चाहिँ मोटर चलाएर तानेर झारे जस्तो।
हो। मोटर चलाएर
पानीको शक्ति त उही हो, अक्सिजन र हाइड्रोजन
पक्कै पनि, पक्कै पनि जाने आउटपुट चाहिँ एउटै हुन्छ।
एउटै हो
नेपाली गजलमा पिएचडी गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ। जतिखेर मान्छेहरू समाजशास्त्रमा, राजनीतिशास्त्रमा अथवा अन्य अन्य विषयमा चाहिँ विद्यावारिधि गर्ने भन्ने एउटा लड्कै थियो, त्यो समयमा नेपाली गजलमा तपाईँले विद्यावारिधि गर्नुभयो। यो विद्यावारिधि गर्नु चान्चुने कुरा होइन, जुन तपाईँले गरिसक्नु भएको छ, त्यही पनि नेपाली गजलमा। कतिको त्यतिखेर चाहिँ कतिको प्रेसराइज फिल भयो तपाईँलाई त्यो समयमा चाहिँ?
होइन। गाह्रो थियो। मैले जुन बेलामा यहाँ नेपालबाट त्रिभुवन विश्वविद्यालयबाट गजलमा पिएचडी गरेँ, म पहिलो मान्छे हुँ होइन, भएकै थिएन काम। अलिअलि आर्टिकलहरू दुई चारवटा लेखिएका थिए, गजल के हो भन्ने गजलहरू चाहिँ लेखिएका थिए।
आउँथ्यो।
कतिले त मुक्तकलाई या कुनै कवितालाई गजल भएर छापेको अवस्था पनि थियो। गजलको खास पहिचान त्यसको अनुहारसँग धेरैसँग त्यो ज्ञात पनि थिएन कतिलाई होइन।
पक्कै पनि।
केही जान्नेहरूले पनि लेखिरहनु भएको थियो र गजलकारहरूले नै समालोचना गरेर हिँड्नुपर्ने अवस्था थियो, अरू लेख्दैनथे। त्यो बेलामा मैले गीत लिउँ कि भन्ने भयो। त्यो बेलामा मैले गीत सिद्धान्त र इतिहास भन्ने बुक निक्लिसकेको हुनाले फेरि त्यसमा काम गर्नुको तुक देखिनँ, अब गजलमा गर्नु पर्यो। म विश्वविद्यालयमा गजल पढाउँथेँ अनि त्यसले गर्दाखेरि पनि मलाई त्योतिर चाहिँ आकृष्ट गराएर नयाँ विषय राम्रै हुन्छ भन्ने लाग्यो। जब गर्न थालेँ बहुत समस्याहरू आए। यस्तो समस्याहरू आयो, पहिलो त गजल शब्दैमा समस्या आयो। कुनै ठाउँमा हेऱ्यो यो अरबी शब्द लेखेको छ, कुनै ठाउँमा हेऱ्यो यो फारसी शब्द लेखेको छ। हेर्नु कुन चाहिँ राइट? एउटा अनुसन्धानकर्ताले यो फारसी होइन अरबी यो लेखेर मात्रै पनि भएन, किन हो पनि लेख्नु पर्यो।
पक्कै पनि, पक्कै पनि।
फोनेटिक्सको बुक पल्टाएर फोनेटिक्स पढेपछि अनि त्यो अरबी नै हो भन्ने कुरो प्रमाणित भयो, मैले त्यो प्रमाणित गरेँ।
पछि अरबी।
हजुर एक ठाउँ आयो बिजोर शेर हुन्छन् भन्ने पनि आयो। बिजोर शेर किन हुन्छन् भन्दा मैले इस्लाम एन्ड साइन्स भन्ने बुक पढ्नु पर्यो। त्यहाँबाट चाहिँ त्यो इस्लामिक उसबाट आएको हुनाले त्यहाँ बढी महत्त्व दिइँदो रहेछ बिजोरलाई। त सानो कुरो एउटा कुरो पत्ता लगाउन पनि 3 महिना 4 महिनाको टाइम लाग्यो मलाई।
पक्कै पनि,
त्यसरी मैले गजलमा गरेँ र अरबदेखिको हिस्ट्री तान्दै तान्दै अरबियन, पर्सियन अनि त्यसपछि धेरै देशको हुँदै अब नेपालसम्मको इतिहासमा मैले त्यो गजलको बारेमा विकासक्रम लेखेँ, थ्योरी लेखेर।
पक्कै पनि। अहिले डाक्टर कृष्णहरि बराल सर, तपाईँ अब एउटा मानव एउटा रूप देखिन्छ, तर यति धेरै ज्ञानहरू तपाईँले, यति धेरै पुस्तकहरू, यति धेरै विश्वको कुराहरू लिइराख्नु भएको छ आफूमा र बिस्तारै बिस्तारै दिँदै पनि हुनुहुन्छ गीतको माध्यमबाट। र तपाईँलाई अवगत गरौँ, हामी एउटा अपर्च्युनिटी पनि दिन्छौँ तपाईँलाई उहाँसँग कुराकानी गर्नको लागि। 3जना कलरले, त्यही पनि विषयवस्तुमा, किनकि उहाँसँग सम्बन्धित विषय, गीत, गीतकार, योसँग सम्बन्धित कुनै पनि प्रश्न छ भने 3जना कलर आउन सक्नुहुन्छ, उहाँसँग प्रश्न गर्न सक्नुहुन्छ। नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा पनि हामी राख्नेछौँ, 4444984 र 4444985 हाम्रो नम्बर रहेको छ र 01 थिच्न नबिर्सिनुहोला। एउटा भनिन्छ नि, शब्द, सङ्गीत र स्वर, यो तिनवटा कुरा मिल्नुपर्छ भन्छ, तर शब्दलाई मान्छेको एउटा चरित्रसँग चाहिँ व्याख्या गरिन्छ र स्वर सङ्गीत भनेको चाहिँ बाहिरको एउटा बाहिरी रूप भनिन्छ, तर मान्छेको अस्तित्व, मान्छेको जिन्दगी त्यतिन्जेलसम्मको लागि चाहिँ अगाडि बढ्छ अरे जबसम्म उसको चरित्र चाहिँ राम्रो हुन्छ अरे भन्छ। शब्द पनि त्यही होला सायद, शब्दले एउटा गीतको अर्थलाई चाहिँ समातिरहेको हुन्छ र शब्द राम्रो हुनु भनेको गीत नै एउटा सम्पूर्ण राम्रो हुनु हो पनि भन्छ। तर कतिपय राम्रो शब्दहरू भएको गीतहरू पनि सङ्गीत बिग्रेर नचलेको पनि छ सर, यसलाई चाहिँ कसरी हेर्ने?
नचलेको हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने शब्द, सङ्गीत, स्वर गीतका सन्दर्भमा एकदमै अपरिहार्य एक अर्काका होइन पर्यायवाची जस्ता भएर बसेका छन्। हामी अङ्ग्रेजीमा हेऱ्यौँ भने पनि गीत भन्छौँ नि, लिरिक र लिरिक्स शब्द उनीहरूले प्रयोग गर्छन् होइन।
हजुर सर।
लिरिक भन्यो भने नगाइएको, गाउनको लागि ठिक पारिएको, लिरिक्स भन्यो भने चाहिँ गाइएको, त्यो हुन्छ।
गाइएको।
गीत गाउनकै लागि लेख्ने कुरा हो, गजल पनि गाउनकै लागि लेखिने कुरा हो। त के हुन्छ भने, के भनिन्छ भने नि, जुन कुरो शब्दले भन्न सक्दैन त्यसलाई सङ्गीतमा भन्नुपर्छ, गीतमा भन्नुपर्छ भन्ने पनि भनाइ छ। त त्यो कारण के हो, मैले आफैले यसो गमेँ, यो किन यस्तो हुन्छ भन्दा त्यहाँ फिलिङ्सका कुराहरू हुन्छन् गायकीमा। शब्द त किताबमा लेखेको, जस्तै एउटा सपोज म एउटा एक्जाम्पल दिन्छु, तिमी आऊ होइन, तिमी अलि नजिक आऊ भनेर भन्ने शब्द हामीले लियौँ, हामीले त्यो लेख्यौँ भने त्यसले अर्थ उस्तै दिन्छ, एउटै दिन्छ, तिमी नजिक आऊ, तिमी मेरो नजिक आऊ। तर त्यसैलाई भन्न लगाइयो भने तिमी मेरो नजिक आऊ भन्यो भने त्यो मान्छे अलिक टाढा छ भन्ने हुन्छ, तिमी अलि नजिक आऊ, आऊ न भनेर सासले भन्यो भने त्यो नजिकै टाँसिया छ भन्ने अर्थ हुन्छ। त शब्दले दिने जुन कुरो छ त्यो सङ्गीतले अझै बढ्ता त्यसलाई चाहिँ हाइट दिन्छ र एकदम मर्मस्पर्शी बनाइदिन्छ। जहाँसम्म मलाई चाहिँ के लाग्छ भने गीतको कुरो गर्दाखेरि यी एउटा फुल, फुलेको फुल हुन्छ नि थुङ्गो, त्यहाँ रङ हुन्छ, त्यहाँ बासना हुन्छ, आकार हुन्छ र रस हुन्छ। सबैभन्दा पहिले मौरी त्यहाँ जानको लागि त्यसको रङले र त्यसको त्यो सुवासले दुईटाले भूमिका खेल्छ। यसो देख्छ, रङ्गिन चिज देख्छ अनि बासना पनि छ, सट्ट त्यहाँ जान्छ। तर त्यहाँ त्यो रङ र बासनाको लागि त्यो गएको होइन, त्यसले न रङ लिएर जान्छ न बासना लिएर जान्छ। त्यहाँ गएपछि कि त्यसले पराग खोज्छ कि त्यसले रस खोज्छ, त्यहाँ खोज तलास घुम्छ। यदि त्यहाँ रस पायो भने त्यो फेरि पनि फर्केर आउँछ, किन उसलाई रस चाहिएको छ। यस्तै कुरो हो गीतमा पनि।
पक्कै पनि
सबभन्दा पहिले सङ्गीत र स्वरले मान्छेलाई तान्छ, एरेन्ज पनि हो, फेरि उभ्याउँछ, अनि त्यसपछि त्यहाँ बार बार लिनको लागि, त्यसलाई सम्झिनको लागि चाहिँ शब्दले त्यसको बर्ता भूमिका खेल्छ।
एरेन्ज पनि छ शब्द, पक्कै पनि, पक्कै पनि छ। यति बेला कोही दर्शक आइसक्नु भएको छ कुराकानी गर्नको लागि, को हुनुहुन्छ? हेलो, ओके, फोन डिस्कनेक्ट भएको आवाज मैले सुनिसकेको छु। तपाईँ फोन गर्न सक्नुहुन्छ, 4444984 र 985 हाम्रो नम्बर रहेको छ, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। सर, मैले भने जस्तो तपाईँले एउटा चरित्र, शब्दलाई चरित्रसँग पनि एउटा तुलना गरेको हिसाबले एउटा चरित्र निर्माण गर्नुहुन्छ एउटा मान्छेको, त त्यसको बाहिरी रूप नै बिगारिदिएको घटनाहरू कति होला? तपाईँले राम्रो शब्द कोरेर एउटा राम्रो सङ्गीत नभएर, स्वर नभएर बिग्रेका गीतहरू आउँदाखेरि कतिको मन दुखेको छ सर?
एकदमै दिक्क लाग्छ। के हो भन्नुहुन्छ भने शब्द जुन आयो नि, प्रारम्भिक चरणमा मेरो एकदम धेरै त्यस्तो भयो। गीत अब यो राम्रो छ भनेर, जुन गीत राम्रो छ भने त्यही चाहिँ बन्दै नबन्ने। मैले अघि भने तान्नको लागि सबभन्दा पहिले त सङ्गीत स्वर चाहियो होइन, त्यसपछि अर्थ खोज्ने हो, रस खोजे जस्तो मौरीले भने त्यो बिग्रेकै हो।
सङ्गीत चाहियो।
अचेल चाहिँ म धेरै सचेत छु, मलाई नसुनाइकन, त्यो मैले म्युजिक ओके नगरिकन तपाईँहरू रेकर्ड नगर्नुहोस् भन्छु जसलाई पनि, जो आउनुहुन्छ। र धेरै त म आफै बसेर कम्पोज गर्न लाउँछु, अगाडि बसेर। र कहिलेकाहीँ के हुन्छ भने म गीत लेख्दैखेरि एउटा धुनमा लेख्छु होइन, एउटा सङ्गीत मेरो आफ्नै हुन्छ। अब कम्पोजरले, त्यो म्युजिक डाइरेक्टरले त्योभन्दा राम्रो हाल्नु पर्यो, किनभने ऊ त कम्पोजर हो नि त, म त गीतकार, मैले आफ्नो काम चलाउनको लागि एउटा धुनमा लेखेँ भनौँ न।
पक्कै पनि।
अब मेरोभन्दा नराम्रो आयो भने त किन गर्नु, त्यही मेरै राख्ने भइगयो नि धुन होइन, यस्तो लाग्छ।
हो।
त्यसले गर्दा म सङ्गीतकारसँग बसेर त्यो जुन मैले लेख्छु छन्दमा छन्, पारम्परिक छन्दमा भने त गाह्रो हुँदैन पक्रिन। यदि मैले गद्यमा लेखेँ भने त त्यसलाई ठाउँमा ल्याउन नै गाह्रो हुन्छ। अनि मैले त्यसको रिदमलाई चाहिँ बताउनुपर्छ, यसको रिदम यस किसिमले जान्छ, यहाँनिर पज भन्छ कि विश्राम यहाँनिर गर्नुपर्छ, यो गऱ्यो भने राम्रो सुनिन्छ, ल अब यसरी कम्पोज गरौँ भनेपछि त्यो ठाउँमा आउने भयो।
पक्कै पनि।
र यस अचेल हिजो आज गरेका मैले धेरै गीतहरूमा म सँगै हुन्छु, कम्पोज गरिसकेपछि म एरेन्ज पनि सुन्छु र कतिपय ठाउँमा एरेन्जका पिसहरू पनि बदलिदिन्छु, किनभने त्यो मिठासपूर्ण हुनु पर्यो कि बाजै मात्रै भर्नु त होइन नि, होइन, त्यसले अर्को कविता भन्नु पर्यो ताकि त्यो पिसबाट भोलि अर्को सङ्गीत जन्मियोस्।
पक्कै पनि। एउटा कुरा चाहिँ के खुल्यो भने, आज खुलस्त भयो भने मान्छेले गीतकार डाक्टर कृष्णहरि बराल मात्र सुनेका थियौँ, गीत ए स्वर यसको सङ्गीत यसको भन्ने थियो, तर फुल प्याकेज एउटा बन्दासम्म तपाईँ त्योसँग रहिरहनुहुन्छ।
म हुन्छु र इभेन म रेकर्डिङमा हुन्छु, रेकर्डिङमा शब्द कसरी लिने, कहाँनिर स्वर लतारेर लिने, त्यो हुन्छ नि होइन। त्यो धेरै गीतहरू सुनेर, एउटा हिन्दी नेपाली गीतहरू सुनेर भएको अनुभव हो त्यो एरेन्ज गरेर त्यो गाउने तरिकाको।
पक्कै पनि।
म सङ्गीतकारसँगै बस्छु, गायकले गाइराखेको हुन्छ, सङ्गीतकारसँग सल्लाह गर्दै यसरी गरौँ, यो शब्द यसरी लिउँ, उच्चारण ठिक पार्नु त एकातिर छँदैछ हामीलाई। हाम्रा धेरै गायक गायिकाहरू अहिले बोर्डिङबाट निस्केको त्यो प्रोनाउन्सिएसन अलिक अङ्ग्रेजी अङ्ग्रेजी टाइपको गर्ने पनि हुनुहुन्छ।
नेपाली गजलमा विद्यावारिधि गर्नेसँग यस्तो शब्दहरू खेलाउनु भयो भने तपाईँले गीतै दिनुहुन्न होला कि त सुधारेर आऊ।
हजुर, होइन, त्यस्तो होइन, मतलब हजुर त्यो त प्रोनाउन्सिएसन त सुधार्नु पर्यो नेपालीमा, अनि त्यो फिलिङ्समा कसरी गाउने भन्ने कुरा हो, त्यो पनि बताउनु पर्ने हुन्छ।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि।
अनि मिक्सिङमा पनि बस्छु म।
जुन फिल्ममा तपाईँले लेख्नुहुन्छ नि, त्यो फिल्डमा गायकहरूले गाइदिनु भएको छ, तपाईँको फिल्डलाई उहाँहरूले न्याय गरिदिनु भएको छ अहिलेसम्म?
सकेसम्म गराउने हो। अब राम्रोलाई त गाह्रो हुँदैन, नयाँहरू अझ बढ्ता मेहनत गर्नुहुन्छ, किन अब यसले के भन्ला कि भन्ने डर पनि हुन्छ। पुरानोहरूले त अब आफ्नो अभ्यास पनि भइसकेको छ, प्र्याक्टिस हुन्छ, गर्नुभएको छ। हाम्रो भनौँ न गायनका सन्दर्भमा, सङ्गीतका सन्दर्भमा, गीतकै सन्दर्भमा हामी गरिब छैनौँ, हामी कम्ती हुँदै होइनौँ। तर हामीलाई के छ भने त्यति हुँदाहुँदै पनि हामी हिन्दीसँग दाँज्ने अनि उताका गर्नेलाई चाहिँ एकदमै महान ठानिहाल्ने त्यो अवस्थामा छौँ। म एउटा चलचित्रको गीतको रेकर्डिङबाट बाहिर निस्केको थिएँ, मलाई एकजना भाइले आएर के भन्नुभयो भने तपाईँ त नेपालको जावेद अख्तर हुनुभयो यसो भन्नुभयो। अनि मैले भने मैले जुन गीत लेखेको छु र उहाँले जुन गीत लेख्नु भएको छ यो तुलना त भएको छैन।
छैन।
यदि म इन्डियामा बसेर यिनै गीत हिन्दीमा दुई चारवटा फिल्ममा राख्थेँ भने र जावेदजी नेपालमा बसेर नेपालीमा लेख्नुहुन्थ्यो भने तपाईँ जावेदलाई कृष्णहरि बराल हुनुभयो तपाईँ भनिदिनुहुन्थ्यो।
यही गीतहरू
मैले यो कुरो भने, भन्न खोजेको कुरो के भने यहाँ पनि राम्रा लेख्ने मान्छे छन्, यहाँ पनि राम्रो सङ्गीत गर्ने मान्छे छन्, यहाँ पनि राम्रो गाउने मान्छे छन्, तर हामी जहिले पनि तुलना गर्दा उता गर्छौँ र उनीहरू नै ठुलो हो भन्ने अवस्थामा पुग्छौँ।
पक्कै पनि एउटा मार्केट, एउटा इन्डस्ट्रीले पनि फरक पार्यो।
फरक पार्यो। अब हाम्रो भाषाको सङ्कुचन, अब भनौँ न अलिक सानो ठाउँमा छ, त्यसले फरक पार्यो। हामी सबै हिन्दी बुझ्ने, उनीहरू नेपाली बुझ्दैनन्।
नेपाल नबुझ्ने।
हाम्रो नेपाली उनीहरूले बुझ्थे भने उनीहरू पनि हामीबाट प्रभावित हुन्थे, यसमा कुनै शङ्कै छैन। हामी ढुक्क भएर हामीले जे प्रगति गरेका छौँ सङ्गीतको फिल्डमा त्यो एकदम ठुलो प्रगति छ, एकदम ठुलो प्रगति छ। हामीले डराउनु पर्ने, हिचकिचाउनु पर्ने, हामी कम छौँ भन्नुपर्ने कुरै छैन। जहाँ पनि गएर डिबेट गर्न सक्छौँ, एकदमै हामी ढुक्क हुनु भए हुन्छ।
पक्कै पनि, पक्कै पनि सर, निकै कुराहरू सिकिरहेका छौँ, निकै कुराहरू जानिरहेका छौँ, विशेष गरी गीतको बारेमा र गीतसँग सम्बन्धित। होइन, बाहिर एउटा विषयवस्तु उठेको थियो कि सर, तपाईँले महिलाहरूको लागि महिलाहरूको प्रतिनिधित्व गरेर निकै गीतहरू लेख्नुभयो, उहाँहरूको तर्फबाट एउटा पुरुष भएर उहाँहरूलाई बुझ्नुभयो, उहाँहरूलाई निहाल्नुभयो, उहाँहरूको जुन व्यवहार हुन्छ, उहाँहरूको जुन कुरा हुन्छ, एउटा पुरुषले कलमको माध्यमबाट उहाँहरूको कुरा लेखिदिनु भयो, त्यो कसरी सम्भव भयो?
हजुर, र प्रश्न पनि अब जटिलै छ कि त कुरो मलाई के लाग्छ भने महिलाहरूका केही अनुभवहरू छन् है, जो पुरुषले चाहेर पनि गर्न सक्दैन। भनौँ न त्यो मिन्स भएको बेला कस्तो अनुभव होला, या बच्चा जन्माउँदा कस्तो अनुभव होला, यो हजुर सोच्न मात्रै सक्छौँ, यस्तो होला भन्दा मात्रै सक्छौँ, हामी सक्दैनौँ, यो निश्चित हो।
पक्कै पनि हामी सोच्न मात्र सक्छौँ।
तर पनि किन लेख्छौँ भन्दा मलाई कहिलेकाहीँ यो मनोविश्लेषकहरूले भनेको कुरो याद हुन्छ कि मनोविश्लेषकहरूले चाहिँ हामीलाई चाहिँ यो दोहोरो क्या ऊ भएको मान्छे मान्छन्, पुलिङ्ग र स्त्रीलिङ्गी दुवै एकै ठाउँ भएको मान्छे चाहिँ त्यस्तो व्यक्ति हो होइन भन्छन्। त्यो हुँदाखेरि एनिमा एनिमस भन्ने शब्दहरू प्रचलित गरेका छन् युङले। अनि त्यो मेल अब त्यो उसको र फिमेल कन्टेस्टको शब्दहरू एडलरले प्रयोग गरेका छन्। उनीहरू के भन्छन् भनेदेखि पहिले प्रारम्भिक चरणमा मान्छे मेल र फिमेल छुट्टिँदैन रे, बढ्दै बढ्दै जाँदाखेरि समाजमा चाहिँ अलिक केटी लाज मान्न छोडी अलिक ब्रेभ अलिक गरी भनेदेखि चाहिँ समाजले के भन्छ अरे पनि यो त केटो जस्तो भयो भन्छ अरे। अनि उसको त्यो बहादुरीपन चाहिँ अनकन्सियसमा डाइभर्ट हुन्छ अरे र त्यो लज्जा चाहिँ कन्सियसतिर आउँछ अरे।
पढ्न त पक्कै पनि
त्यस्तै केटा लाज मान्न थाल्यो भने यो त केटी जस्तो भयो भनिदिन्छ अरे।
हो सर।
अनि त्यो लज्जा चाहिँ अनकन्सियसमा कन्भर्ट भएर अनि यतातिर अलिक नलजाउने त्यो हुन्छ भन्छन् कि मनोवैज्ञानिकहरूले।
हो
अब त्यस अर्थमा यदि त्यो हो भने होइन हामी दुइटै हौँ भने त दुइटाको अनुभव पनि लेख्न सकिने भयो जस्तो पनि लाग्छ होइन।
पऱ्यो
यद्यपि कुनै पनि रचना गर्दाखेरि आफैले अनुभव गरेका कुरा मात्रै हुँदैनन् होइन। जस्तै हामी कोही विधवा विडो छ र उसको बारेमा लेख्छौँ भने होइन सबै त्यही हुनु त पर्दैन नि, त्यो लेख्ने छुट पनि छ र लेखिएको पनि छ।
परेन सर।
र महिलाहरूले पनि कतिपय गीत सुन्दा हाम्रै कथा भनिदिनु भयो भन्दाखेरि त ठिकै
धेरैको रेस्पोन्स यही छ तपाईँको गीत सुनेर। अब एउटा महिलाले लेखेको भए त ल ठिक थियो, हाम्रो कथा भन्नलाई अलिकति हामीले पनि ए हो नि, तर लेखन कसको रहेछ भने हामीले सर युट्युबमा हेर्दा अथवा कताबाट हेर्दाखेरि डाक्टर कृष्णहरि बराल, उहाँले महिलाले, फेरि महिलाले मेरै कथा बोल्दै हुनुहुन्छ, त्यो भित्री मनमा कसरी पस्नुभयो उहाँ भन्ने कुरा सम्पूर्णको मनमा हुनसक्छ, जिज्ञासा हुनसक्छ, त्यही प्रश्न मैले गरेँ।
होइन। त्यही मैले भने एउटा के हो भने एउटा त आफैले भोगेर लेखिने कुराहरू छन्, ती एक नम्बरै हुन् होइन।
अरूलाई देखेर, अरू चाहिँ देखेर
ती अर्का कुरा अर्काको देखेर लेखिने कुराहरू हुन्छन्, ती पनि त्यस्तै त्यस्तै जीवन्त हुन्छन्।
हो।
र अर्को चाहिँ देखेर होइन र अर्काले सुनाएर पनि लेखेका कुराहरू पनि कम शक्तिशाली हुँदैनन्। त्यसो त आफैले देखेका कुरा पनि कहिलेकाहीँ झुट हुन्छ। मैले एउटा गजल भर्खर लेखेको छु कि आँखाले नै देखेका कुरो पनि कहिले झुट हुन्छ, तर पनि मायालुलाई शङ्का गर्ने छुट हुन्छ।
सर एकदमै राम्रो सर, एक दुईवटा गजल हामी अन्त्यमा आइरहेका छौँ। अब डाक्टर कृष्णहरि बराल जसले नेपाली गजलमा विद्यावारिधि गर्नुभएको छ, PhD doctor हुनुहुन्छ र गजलमा नै PhD गर्नुभएको छ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको आवाजमा एक दुईवटा गजल नसुनिकन बिदा लिएँ भने सम्पूर्ण दर्शकवृन्द पनि रिसाउनुहुन्छ। मैले फोन कल समेत लिइनँ, डिस्टर्ब हुन्छ भनेर तपाईँको गजल राख्नको लागि।
हजुर,
सर एक दुईवटा गजल जाओस् एकदमै, त कुनै पनि तपाईँको
अब यस्तो छ कि अब याद त कण्ठ त्यो अब अप्ठ्यारो हुन्छ, तर लिएर आउनुहुन्थ्यो होइन, डायरी नै लिएर आउनुहुन्थ्यो, त्यसमा केही समस्या थिएन।
लेटेस्ट अहिले भर्खरतिर आएको नै।
एउटा अलिकति एक दुईवटा शेर कति सम्झिया छ बताउँछु।
स्योर सर,
माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ, माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ, सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ।
यस्तो पनि कहीँ हुन्छ। वाह
के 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 भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइलो, के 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 भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइलो, पत्नी हुनु गनगन नहुनु यस्तो पनि कहीँ हुन्छ। एउटा गजलबाट दुई शेर सुनाएँ।
वाह सर वाह।
एउटा गजल लेखेको थिएँ, अलिक फेमिनिस्टकै सन्दर्भमा एक ठाउँ सुनाउनु पर्यो होइन। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन् होइन, आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्, 2-3 वर्षै जेठा खोज्छन् र बराबरीका कुरा गर्छन्।
बराबरी कुरा बरु सर अब एउटा लास्ट अन्तिम एउटा सर,
अब एउटा अर्को गजल कुन सुनाउँ त?
कुनै पनि सर।
अब रेकर्डिङ भएको गजल त सुनाउने कुरो त्यति मजा भएन होइन, नयाँ नै सुनाउनु पर्यो। एउटा गजल लेखेको थिएँ मैले, बज्ने जति सबै कुरा बाजा हुँदैनन्,
बज्ने जति
बज्ने जति सबै कुरा बाजा हुँदैनन्, पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्,
बाजा हुँदैन। वाह,
पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्।
साझा हुँदैनन्।
तल त अर्को शेरमा लेखेको थिएँ मैले, जति जे जे गरे पनि माया गरिराख्ने, जति जे जे गरे पनि माया गरिराख्ने, संसारमा सबै केटी राधा हुँदैनन्,
वाह, राधा हुँदैन।
राधा हुँदैनन्।
निकै राम्रो सर, निकै राम्रो राम्रो गजल सुन्यो, अझै धेरै सुन्ने मन थियो, समयले पनि हामीलाई साथ दिएन। सर जाँदा जाँदा यतिका वर्ष गीत लेखिसक्नु भएको छ, यतिका गायक गायिकासँग काम गरिसक्नु भएको छ। एउटा भनिन्छ नि मान्छेलाई कसैले गीतको माध्यमबाट आफ्नो खुसी व्यक्त गरिरहेको हुन्छ, कसैले आफ्नो दुःख व्यक्त गरिरहेको हुन्छ। सर यो गीतसँग, यो गीतको शब्दहरूसँग तपाईँको जिन्दगीको चाहिँ कुनै कुराहरू मिलेको छ, कुनै हरफहरू कुनै शब्द मार्फत गएको छ?
पहिलो कुरा के हो भने नि, एकजना मनोविश्लेषक युङले के भनेका छन् भने आर्केटाइप, आद्यबिम्बको कुरा गरेका छन्। त्यो आद्यबिम्ब त्यो कलेक्टिभ अनकन्सियससँग सम्बन्धित छ। उनले के भने समुद्रमा थुप्रै टापुहरू देखिन्छन्, ती बाहिर बेग्लै देखिन्छन्, तर अन्तर्तलमा गएर सबै जोडिएका छन् पृथ्वीमा।
जोडिएका हुन्छन्। हो सर,
बस त्यस्तै हो, हामी मान्छेहरू फिगर बेग्ला बेग्लै बेग्ला बेग्लै छौँ, तर अन्तर्तलमा हामी पनि जोडिएका छौँ। र मैले लेखेका कुराहरू कुनै अमेरिकनले पढ्यो भने पनि उसलाई पनि घत लाग्छ, र अमेरिकनले लेखेको हामीले पढ्दा पनि घत लाग्छ।
पक्कै पनि पक्कै घत लाग्छ।
कारण के भने त्यो मैले भन्ने गरेको छु, यो किन यस्तो हुन्छ भन्दा दुईटा प्रेमी प्रेमिका एक ठाउँ बसेर, नेपालका प्रेमी प्रेमिका र अमेरिका या रुस जापान चीन कहीँका प्रेमी प्रेमिका बसेर गफ गर्न थाल्यो भने धड्किने मुटु उस्तै हुन्छ, मुटुको स्वभाव उस्तै हो।
हो सर,
त्यसले गर्दाखेरि मैले भोग्नु र कुनै अर्को मान्छेले भोग्नु पनि कुरो एउटै हो होइन।
पक्कै पनि
धेरै परेका होलान्, मैले भोगेरै लेखेका कुराहरू पनि धेरै छन् है, सुनेर लेखेका कुराहरू पनि छन्। यस्तै चल्छ जिन्दगी, एकदम एकदम स्योरै छन्।
जस्तो लेखिराख्नु भएको छ, यतिका वर्षदेखि हुनुहुन्छ। सर अब हामी अन्त्यमा छौँ। जाँदा जाँदै सम्पूर्ण एबिसी टेलिभिजन हेरेर बस्नुभएका तपाईँका तमाम फ्यानहरू, तपाईँका शब्दका फ्यानहरू, तपाईँका गजलका फ्यान, गीतका फ्यान सम्पूर्णलाई सर के भन्न चाहनुहुन्छ?
अब अलिकति स्वार्थका कुराहरू पनि आए होइन। थुप्रै चलचित्रहरूमा गीत लेखिरहेको छु, सुनिदिनु होला। त्यस्तै एल्बमहरू आइरहेका छन्। अहिले मेरो शोभा पाण्डेको आवाजमा गैरे सुरेशको सङ्गीतमा शङ्का भन्ने एल्बम बजारमा भर्खरै आएको छ। अघि हामीले हजुर एकल शब्द सङ्गीत स्वर आएको छ, एकचोटि सुनिदिनु होला।
एकल शब्द र एकल सङ्गीतमा होइन सर, स्वर पनि सबभन्दा
र जसरी पहिले माया गर्नुहुन्थ्यो त्यसै गरी माया गरिरहनु होला। र केही गुनासो छ मलाई भन्नुपर्ने, केही मलाई यस्तो गरे हुन्थ्यो भन्ने लाग्छ भने म मेरो इमेल एड्रेस दिन्छु। एकदम सजिलो छ, कृष्णहरि बरालको short form KH Baral, KHBARAL, khbaral@yahoo.com त्यो हो।
KH Baral. Sir,
त्यहाँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूको म्यासेज मैले पाउनेछु। एकदमै तपाईँहरूकै कारणले गर्दा यहाँ पुगिएको हो होइन। अझै सहयोग गरिदिनुहोस् यति भन्छु।
पक्कै पनि सर व्यस्त हुनुहुन्छ शनिबारको यो दिनमा पनि यहाँसम्म समय उपलब्ध गराइदिनु भयो, आइदिनु भयो, तपाईँको अनुभवहरू सुनाइदिनु भयो, गजल पनि भनिदिनु भयो र एउटा गीत जुन एकदमै सुपर डुपर हिट भएको थियो, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, सरकै आवाजमा यो चार लाइन किनकि आइसकेको छ अनि तपाईँ नयाँ नयाँ मात्र सुनाउनु भयो। यो सँगसँगै हामी बिदा लिन्छौँ, म भने बिदा मागिसकेँ मैले र अन्तिममा स्क्रिनमा हाम्रो कृष्णहरि सरलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। सर, यो चार लाइन तपाईँको आवाजमा।
मर्ने कसैलाई रहर हुँदैन। खासमा म युएसमा कार एक्सिडेन्टमा परेर फर्किसकेपछि मेरो छोरीले मृत्यु सम्बन्धी गीत लेख्नु भन्दा लेखेको हुँ पहिले, पछि चलचित्रमा मिलेर राखेको हो र अन्तरा बदलेको हुँ त्यो अनुकूल बनाउनलाई। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन।
वाह,